बेलाको नेपाली साहित्य एकातिर भानुभक्त आचार्यले अघि यहाँ कुरा आयो, भानुभक्त आचार्यले रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरेको, त्यो पनि संस्कृतबाट। अनि त्यति बेलाको साहित्य कस्तो थियो भने भक्तिभावले भरिएको थियो। त्यो बेलामा, त्यस्तो बेलामा त्यो नेपाली साहित्य जुन किसिमको लहर थियो, त्यो बेलामा पादरी गंगा प्रसादबाट जुन बाइबलको अनुवाद गर्ने कुरा भयो, जुन प्रकारले त्यो पनि एउटा धर्मशास्त्रलाई नेपालीमा रूपान्तरण गरेर ल्याउने जुन कुराहरू भएको छ, त्यो नेपाली साहित्य जगतको निम्ति ठुलो योगदान र भाषाको सेवा गर्ने क्रममा उहाँले चाहिँ जुन बाइबल अनुवाद गर्नुभयो, अनुवाद गरेर नेपाली भाषीहरूलाई बुझ्ने र उहाँहरूले थाहा पाउने किसिमले जुन धर्मशास्त्रको कुराहरू लिएर आउनुभयो, अनुवाद गर्नुभयो, त्यो नेपाली साहित्यको निम्ति, नेपाली भाषा जगतको निम्ति ठुलो योगदान र सेवा हो भन्ने मलाई लाग्छ। पहिलो कुरा चाहिँ मैले यो कुराहरू यहाँ राख्न चाहेँ। र दोस्रो कुरा चाहिँ मैले भन्न चाहेको कुरा चाहिँ त्यति बेलाको भू राजनीति, त्यति बेलाको सामाजिक संरचनाको अवस्था कस्तो थियो भनेर अलिकति हामीले विश्लेषण गर्न जरुरी छ। राणाकालीन अवस्था थियो र राणाकालीन अवस्थामा मुलुकलाई नै गुमराहमा राखिएको अवस्था थियो र संसारबाट आइसोलेटेड गरेर राखिएको अवस्था थियो। त्यस्तो अवस्थामा पादरी गंगा प्रसादले चाहिँ जुन प्रकारको पहल गर्नुभयो, जसरी अगाडि आउनुभयो, चाहे विभिन्न क्षेत्रबाट जुन अगाडि आउनुभयो, त्यो कुरा यहाँको त्यति बेलाको शासकहरूलाई सही र स्वीकार्य हुने कुरै थिएन। यस कारणले पनि एउटा चुनौतीको विषय बनेको थियो। त्यति बेलाको राणाकालको अवस्था जानिया राणाकालको अवस्था थियो र उनीहरूले नेपाली जनताको शिक्षाको कुराहरूलाई त्यति जोड दिँदैन थिए, हैन? तर उहाँले त त्यो कुरामा पहल गर्नुभयो पादरी गंगा प्रसादले। त्यो कुरा यहाँको शासकहरूलाई स्वीकार्य हुने अवस्था नै थिएन। यहाँको मान्छेहरू चेतनशील भएको, यहाँको मान्छेहरू सुशिक्षित भएको, यहाँको मान्छेहरू चाहिँ शिक्षा लगायत सबै क्षेत्रमा अगाडि बढेको, यो कुराहरू उनीहरूले स्वीकार्ने कुरै थिएन। यस कारणले पनि धेरै नै चाहिँ उपेक्षाको कुराहरू भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो बेला त्यो किसिमको अवस्था थियो। र समाजको रूपान्तरणको कुरा गर्ने क्रिस्चियनहरूले समाजको रूपान्तरण गर्छन् र गंगा प्रसाद पादरीले त्यति बेला चाहिँ नि समाजको रूपान्तरणमा जोड दिनुभयो। एउटा कुरा चाहिँ हामीले विचार गरौँ, त्यति बेला रूढिवादी एक प्रकारको धार्मिक परम्परागत हिसाबले पनि हामीले हेऱ्यौँ भने रूढिवादी समाज थियो। अनि त्यो खालको अन्धविश्वासको एउटा समाज भएको ठाउँमा जब चाहिँ नि एउटा क्रिस्चियन ज्योति अथवा चेतनाको कुराहरू अगाडि आयो, त्यो कुरो चाहिँ त्यति बेलाको मानिसहरूलाई चाहिँ सही र स्वीकार्य थिएन। र एकपक्षीय ढङ्गबाट जस्तो आदिकविको भन्नुहोस् अथवा मोतीराम भट्टको भन्नुहोस् लगायत समकालीन तत्कालीन समकालीन साहित्यकारहरूको जुन चर्चा र ख्यातिको कुराहरू गरिन्छ, एकपक्षीय ढङ्गबाट गरियो, तर पादरी गंगा प्रसादलाई गौण राख्ने कामहरू गरियो र राष्ट्रले सम्मान गर्न सकेन, स्वीकार गर्न सकेन, मान्यता दिन सकेन। अब यो चाहिँ क्रिस्चियन जगतले घचघचाउने कुरा त एउटा पाटो छँदैछ, तर अघि कुरा आइहाल्यो, त्यो कुरा गर्नु आवश्यक छ। साथसाथै फेरि अघि अर्को एउटा क्रिटिक कुरा पनि आयो कि हाम्रो आन्तरिक समुदायभित्रै पनि सुशिक्षित गर्न त्यत्तिकै चाहिँ जरुरी छ भन्ने कुराहरू पनि आयो। अनि यो चाहिँ म यहाँ त्यो डिमिनको चाहिँ नि थेसिस लेख्दै थिएँ, अनि पुराना कुराहरू खोतल्दै खोतल्दै जाने क्रममा चाहिँ मैले त्यहाँनिर गंगाप्रसाद पादरीको योगदानहरूको बारेमा अलिकति हेरेको थिएँ। अनि त्यहाँनिर मैले के पाएँ भन्दाखेरि चाहिँ उहाँलाई वास्तवमा चाहिँ नि नेपाली क्रिस्चियन जगतमै पनि अलिकति कतै कतै कन्जुसाइ गरिएको हो कि ओझेलमा पारिएको हो कि जस्तो किसिमको चाहिँ त्यो बेलामा मलाई पनि लागेको हो। र अहिले यो कुरा यहाँ आयो, अति नै यो महत्त्वपूर्ण कुरा आएको छ। त्यसै अब हाम्रो दायित्व चाहिँ आगामी समयमा हाम्रो दायित्व चाहिँ अझ यसमा चाहिँ कसरी पहल गर्न सकिन्छ र आन्तरिक रूपले पनि एउटा औपचारिक परम्परागत एउटा औपचारिकता मात्रै ननिभाएर ठोस एउटा चाहिँ नि पहल गर्ने र साथसाथै चाहिँ नि उहाँ त प्रेरणाको स्रोत हुनुहुन्छ, तर हामीले गर्न पर्ने अगाडि अगाडि जाने कुराहरूमा चाहिँ हामीले आवश्यक पहल गर्न सकौँ। मेरो साथ सहयोग यहाँहरू सबैसँग जसले पहल गर्नुहुन्छ हुनेछ। यति भन्दै म मेरो केही शब्दहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मसीह।